नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार 27 अङ्कले घटेको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। दशैंको बिदा नजिकिँदै गर्दाखेरिको दशैंको बिदा पूर्वको आजको बजारमा आजसम्म बिक्री गर्ने लगानीकर्ताले आइतबारको बजारमा चाहिँ पैसा प्राप्त गर्न सक्ने भएकै कारणले गर्दाखेरि आजको बजारमा दबाब परेको हो कि भन्ने आकलन गरिएको छ। पछिल्ला दुई कारोबार दिनमा बजार सकारात्मक रहे तापनि आजको बजारमा नकारात्मक भएको हो। जुन किसिमसितको लामो अवधिका लागि बिदा हुँदै गर्दाखेरिको अवस्थामा आज बिक्री गर्ने लगानीकर्ताले दशैंको जो गर्नका लागि पनि बजारबाट पैसा प्राप्त गर्ने आम लगानीकर्ताहरूको बुझाइ छ। सोही अनुसार आजको बजारमा दबाब परेको हो कि भन्ने पनि देखिएको छ भने अर्कोतर्फ नियामक निकाय र बजार सञ्चालकका कर्मचारीहरू चाहिँ आन्दोलित भइराख्दाखेरि त्यसको दबाब पनि आजको बजारमा पर्यो कि भन्ने एउटा लगानीकर्ताहरूको आशंका छ। सोही अनुसार हेर्दाखेरि बढ्नलाई सुरुवात गरेको र बजार घट्न पर्ने कारणहरू नरहेको र सरकार पनि बजार सुधारका लागि सक्रियता अपनाउँदै गर्दाखेरिको अवस्थामा देखिएको यो करेक्सनले चाहिँ बजारलाई अब पुनः अझ मजबुत बनाएर उठ्नका लागि चाहिँ राम्रो भूमिका निर्वाह गर्ने लगानीकर्ताहरूको अपेक्षा रहेको छ भने यी यस्ता उस्ता कुराहरू बजारमा के कसरी कारोबार भयो र के कस्तो कुराहरू भइरहेका छन् त भन्ने विषयमा विस्तृत जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार बढ्ला भन्दा भन्दै आज चाहिँ करेक्सन भएको छ। दुई दिन चाहिँ सकारात्मक देखियो, सूचक घट्यो। घटेदाखेरि के छ सर, यो चाडबाड दशैंको प्रभाव पर्यो भनेर बुझ्ने हो या अस्तिको दुई दिनको ठुलो अङ्कको वृद्धिले चाहिँ आज घट्यो भनेर भन्न सकिने हो? के हो सर आजको घटाइ?
होइन, सेयर बजार बढ्नु घट्नु स्वाभाविक हो, तर पछिल्लो समय अब यो दुइटै तपाईँले भन्नुभएको दुइटै कुराले अर्थ राख्छ, किनकि आज बिक्री भएको सेयरको पैसा मात्रै अब बिदाभन्दा अगाडि प्राप्त गर्न सकिने भएको हुनाले पनि एक थरी लगानीकर्ताहरूले दसैँको लागि पैसा जो गरेको पनि भन्न सकिन्छ, होइन।
देखिन्छ। हजुर
अब अर्कोतर्फ हेर्दाखेरि दुई दिन लगातार अलि ठुलै फराकिलो अङ्कले बढेपछि त्यसमा थोरै करेक्सन आउनु पनि स्वाभाविक नै मान्न सकिन्छ, होइन।
हजुर हजुर
यी दुवै कुराले गर्दा आज बजारमा गिरावट आएको हो, किनभने अस्ति घट्दाखेरि जुन 6% घटेर चाहिँ बजार हल्ट भयो, अब त्यसको सायद सेलिङ आज आउने हो कि जस्तो पनि लागेको छ मलाई। त्यसले पनि केही, किनभने प्रफिट बुकिङ, किनभने त्यतिखेर चाहिँ अब सबै प्राय कम्पनीहरू 10% तल घटेका थिए, अब अहिले त 10-12% प्रफिट भएको छ। त्यो प्रफिट पनि सर्ट टर्ममा दुई दिनमा चाहिँ 10% प्रफिट हुँदाखेरि चाहिँ अवश्य पनि लगानीकर्ताले प्रफिट बुक गरेको रूपमा पनि हामीले हेर्न सक्छौँ, होइन त?
हजुर, हेर्न सकिन्छ। पक्कै पनि छोटो समयमा चाहिँ केही लाभ भएको छ यो उमा चाडबाडको अगाडिको आएको नाफा चाहिँ सुरक्षित गरौँ भन्ने पनि लगानीकर्ताहरूमा परेको हुनसक्छ। सर, अलिकति यो 15 मिनटको असर चाहिँ आजको बजारमा पऱ्यो कि भन्ने जस्तो पनि देखिएको छ होइन?
दसैँको
जुन हटाएको प्रभाव चाहिँ के छ, त्यो प्रभाव त पऱ्यो, सूचकमा सकारात्मकता त देखिएन, तर जुन किसिमसित नेप्से चार्टमा देखिन्थ्यो नि लास्टमा अलिकति त्यो टावर, त्यो चाहिँ आजदेखिबाट सुरु हुन थालेको छैन। अन्तिममा एकैचोटि कम्पनी चाहिँ सर्किट लागेर अगाडि देखिएको छ। के हो अब फेरि सुरुवात भएको त्यस्तै किसिमसित कारोबार कि के हो सर?
अब फ्लोर सिट हेर्दाखेरि त लास्ट आवरतिर मात्रै अलिकति बढाएको देखेको छ।
हजुर
आज तपाईँले भन्न खोजेको सायद यो सिटी होटललाई भन्न खोज्नुभयो होला।
हजुर
तपाईँले भने जस्तै नै अझै लास्ट 5 मिनट, अझ लास्टतिरै 2-3 मिनटतिरै होला, ठ्याक्कै चार्ट त हेर्न पाएको छैन मैले। लास्टतिरै तपाईँको एकदम त्यो चार्टमै देखिने गरी सुत्त त्यो टावर भने जस्तो तपाईँले भने जस्तै सुत्त मात्र बढेको छ।
हजुर
यो चाहिँ नि अब नेप्सेमा असर गर्ने भन्दा नि इन्डिभिजुअल कम्पनीहरूमा चाहिँ यस्तो योभन्दा अगाडि पनि देखिएको हो, जुन यो 15 मिनटको यो वेटेड एभरेज त्यो जुनलाई चाहिँ क्लोजिङ प्राइस मान्नुभन्दा अगाडि अहिले चाहिँ अब एलटिभी लास्ट ट्रेडिङ प्राइस जुन हो त्यसैलाई नै एलटिभी मान्ने गरेको छ, होइन। त्यसको असर अनि यसमा चाहिँ नि अब लास्टमा हाम्रो सुवासीले पनि 3-4 चोटि न्युज लेख्नुभयो, लास्टमा एमकेटी गरिदिने, जति छ त्यसमा सेलमा जति बसेको छ त्यो सबै खाइदिने, होइन।
हजुर
अनि अगाडि चाहिँ तपाईँको त्यो रेन्ज खोल्ने भन्दो रहेछ क्या, अगाडि चाहिँ नि अलिकति माथि गएर अगाडि फर्स्ट आवरतिर अगाडि चाहिँ नि खाएर माथिसम्म पुर्याएर एउटा यो अर्डर राखेर बस्ने, होइन। हाम्रो त अब 2% भन्दा तल 2% भन्दा माथि चाहिँ भन्दा त्यो अर्डर राख्नु मिल्दैन, अगाडि नै अर्डर राख्ने अनि लास्ट आवरमा चाहिँ त्यो पछाडिको सबै खाइदिने।
त्यसरी गरेको हो नै जस्तो लाग्छ। योभन्दा अगाडि पनि हामीले धेरै न्युज लेखेको छ, त्यसकै प्रभाव होला सायद। यो 15 मिनटको एभरेजको जुन ऊ आएको थियो, हामीले चाहिँ धेरै नै अनियमितता भयो, अलिकति यो जुन डिमान्ड एन्ड सप्लाई चाहिँ मिसम्याच भयो लास्ट आवरमा भन्ने हिसाबले अब फेरि त्यसकै निरन्तरता जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यसले चाहिँ के हुन्छ?
आज चाहिँ त्यही एउटा कम्पनी अब के हुनु, अब अलिकति यही अलिकति सर्ट सप्लाई भएको कम्पनीहरूमा चाहिँ अलिकति सप्लाई हुन्छ, अरू कम्पनी त एज it हुन्छ नि। अब
तर यहाँनिर मेरो चासो चाहिँ के हो भने लगानीकर्ताले जुन किसिमसित बजारलाई चाहिँ अप्ठ्यारो पारो 15 मिनटको एभरेजले भनेर भन्दै हुनुहुन्थ्यो, सूचक बढ्नलाई अवरोध गर्यो भन्ने भएको थियो, कार्यान्वयनमा आएको दोस्रो दिन नै आज बजार चाहिँ घटेको छ। त्यसले त्यस्तो सूचकमा चाहिँ त्यस्तो ठुलो महत्त्व राख्दो रहेछ नि त भन्ने।
होइन सूचक होइन, अब लगानीकर्ताको माग मलाई जहाँसम्म लाग्छ अब यो जुन कसैलाई चाहिँ अब कोही लगानीकर्ताहरूलाई चाहिँ अब इन्डिभिजुअल कम्पनीहरू बढाउनु छ उहाँहरूलाई होइन, इन्डिभिजुअल कम्पनीहरूमा चाहिँ अलिकति अब कर्नरिङ गरेर बसेको लगानीकर्ताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यो सूचकले यो जुन 15 मिनटको एभरेजले चाहिँ अलिकति समस्या पारेको हो।
हजुर,
त्यो बाहेक जनरल लगानीकर्ताहरूलाई चाहिँ अलिकति कस्तो छ भने यो जुन 15 मिनटको गर्दाखेरि अलिकति घटेरै बन्नु भएको छ क्या, प्रायः बढ्ने चाहिँ नि पोइन्ट्स चाहिँ नि एकदम कम बढेको पनि छ कहिलेकाहीँ चाहिँ एकदम उसमा, तर घटेको चाहिँ एकदमै धेरै क्या।
हो, कम। हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ अब धेरैले चाहिँ रुचाएन क्या, त्यति मात्र हो जस्तो लाग्छ। तर ओभरअलमा त्यसले चाहिँ नि अब अलिकति जुन लो सप्लाई भएको कम्पनीहरू अलिकति जुन नेटवर्क कम भएको जुन हुन्छ नि त्यस्ता कम्पनीहरूमा चाहिँ अलिकति सेलिङ आएको थियो। अब त्यस्तै हिजोदेखि चाहिँ त्यस्तो कम्पनीहरूमा चाहिँ अलिकति बढेको जस्तो देखिन्छ।
हजुर
यो भनेको चाहिँ यो भने सबै कम्पनीहरूमा त्यस्तो सम्भव चाहिँ छ जस्तो लाग्दैन मलाई।
हजुर
जुन कम्पनीमा चाहिँ एकदमै सप्लाई धेरै छ भने मतलब पेडअप धेरै भएको कम्पनीहरूमा चाहिँ त्यसमा अलिकति गाह्रो होला। त्यसमा चाहिँ सर्ट सप्लाई छ कम्पनीहरू, त्यो कम्पनी चाहिँ अब अलि माथि माथि नै पुग्ने भयो।
हजुर, पक्कै पनि सर। सुभाष सरतर्फ आउन चाहे, पछिल्लो समय 2-3 दिनदेखि पछिल्लो हिजो र आजकै दिनमा अलिकति बजार तताएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बजार सञ्चालक नेप्सेका कर्मचारीहरू आन्दोलित भएको अवस्था छ। अब बजार सुधारका कुराहरू उता सरकारले चासो देखाइरहने, यता बजारका लागि साँच्चीकै कार्यान्वयनमा ल्याउनु पर्ने काम, बजार सुधारमा खटिनुपर्ने कर्मचारीहरू चाहिँ आन्दोलित हुँदाखेरि बजार हामीले कतिको सकारात्मक हुन्छ र त्यसले चाहिँ बजारलाई कस्तो प्रभाव पार्छ या तिनीहरूको के कस्तोमा हो के हो सर? अब यसको अलिकति तपाईँ नजिकबाट निहाल्नु पनि भएको छ, के छ सर यो, यसले बजारलाई प्रभाव पार्ला या नपार्ला?
पक्कै पनि तपाईँहरू अहिले गफ गर्दै हुनुहुन्थ्यो, मेरो मोबाइलमा चाहिँ यो म्यासेजको घन्टी बजिरहेको थियो होइन।
हजुर
ठ्याक्कै तपाईँले त्यो प्रश्न गर्नु र यहाँ मलाई म्यासेज आउनु एकै समय परेछ। नेप्से कर्मचारी सङ्घको चाहिँ प्रेस विज्ञप्ति चाहिँ यहाँनिर मलाई वाट्सएपमा आइरहेछ होइन।
हजुर
अब उहाँहरूले चाहिँ अब भर्खरै यो ब्रेकिङ नै हुन्छ होला होइन, अहिले नै उहाँहरूले चाहिँ यहाँ के लेख्नु भएको छ भने राजनैतिक दलको कार्यकर्ता राजनैतिक प्रभाव र भागबण्डा आधारमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको सञ्चालक समितिको अध्यक्षमा हेमन्त बस्याल र प्रमुख कार्यकारी अधिकृतमा चुडामणि चापागाई नियुक्त भएको अवस्था छ र अध्यक्ष हेमन्त बस्यालको कन्सल्टेन्सी र नेप्सेको पुरानो भुक्तानी सम्बन्धी विवाद रहेकै अवस्थामा उनी नेप्सेको अध्यक्ष नियुक्त हुनु स्वार्थबाजी नै विषय हो।
हजुर हजुर,
पुरानो हिसाब मिलाउने गलत उद्देश्यका साथ उनी नेप्सेमा प्रवेश गरेको देखिन्छ। केही वर्ष अघि तत्कालीन मन्त्रीको दबाब प्रयोग गरेर नेप्सेसँग कुनै औपचारिक सम्झौता वा खरिद, यो अब हाम्रो यो पोडकास्ट चाहिँ भनौँ न जतिखेर चाहिँ यो बोर्ड पब्लिस हुन्छ त्यतिखेर जहाँसम्म हाम्रो समाचारमा यो आइसक्छ त्यतिखेर मेरो लगानी हेर्न सकिहाल्नुहुन्छ होइन।
पब्लिस हुन्छ।
अब अहिले चाहिँ आएर अब यो कर्मचारी सङ्घले चाहिँ यतिखेर आएर चाहिँ अलिकति बोली फेरेको जस्तो लाग्यो मलाई होइन होइन
हजुर, हो, वास्तविक कुरा, वास्तविक कुरा।
किनभने अब हिजोसम्मको चाहिँ कुरो के थियो भने उहाँहरूको चाहिँ बोनस पाउनेमा 5% यो 2077-78 देखि नै उहाँहरूले चाहिँ 1% बोनस पाउने कि 5% बोनस पाउने भन्ने कुरो थियो। अब त्यसमा चाहिँ उहाँहरू चाहिँ श्रम कार्यालयमा जानुभयो। श्रम कार्यालयमा कर्मचारी युनियन भनौँ न कर्मचारी सङ्घ नेप्सेको गयो, त्यहाँ उहाँहरूले हार बेर्नुभयो र त्यही मुद्दा लिएर फेरि उहाँहरू श्रम अदालत जानुभयो। श्रम अदालतले चाहिँ उहाँहरूलाई जिताएको अवस्था छ होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ उहाँहरूले अब 5% चाहिँ पाउनुपर्छ भन्ने माग राखेर चाहिँ हिजो चाहिँ 11 बजेदेखि उहाँहरूले चाहिँ त्यहाँ चाहिँ नेप्सेको सञ्चालक समिति अध्यक्ष हेमन्त बस्याल र त्यसै गरी सञ्चालक समितिको पनि हुनुभयो, उहाँ चाहिँ फेरि यता कर्मचारी तर्फबाट पनि हुनुभयो, प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईलाई चाहिँ अब हेमन्त बस्यालको त अहिले कार्यकक्ष छैन नेपाल स्टक एक्सचेन्जमा। अनि उहाँले चाहिँ अब गफ गर्ने सिलसिलामा प्रमुख कार्यकारी अधिकृतकै कोठामा चाहिँ उहाँहरूले चाहिँ कर्मचारी र बिचमा छलफल गर्न भनेर चाहिँ बोलाइएको, तर त्यो छलफल चाहिँ निकै चर्काचर्की भएपछि उहाँहरूले हिजो राति 12 बजीसम्म चाहिँ दुवैजनालाई थुनेर राख्नु भयो होइन।
हजुर।
अनि त्यो चाहिँ निर्णय गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको भनाइ थियो। अनि पछि प्रहरीले उहाँहरूलाई उद्धार गर्यो र आज पनि उहाँहरूको आन्दोलन चाहिँ निरन्तर छ। अब यो आन्दोलन चाहिँ अहिलेको यो प्रेस विज्ञप्ति आएपछि चाहिँ त्यो बोनससँग रिलेटेड भएन कि अब चाहिँ उनीहरूको राजीनामातर्फ चाहिँ मोडियो होइन, राजनीतिकरण चाहिँ भयो भनेर भन्न सकिने अवस्था देखियो होइन।
हजुर हजुर हजुर, राजनीतिकरण चाहिँ गर्न थाल्यो। हजुर
अनि हरेकपल्ट नेपाल स्टक एक्सचेन्जले 5% बोनस दिनुपर्छ भनेर प्रस्ताव पठाउने, तर अर्थ मन्त्रालय काटेर 1%मा झारेर चाहिँ स्वीकृत गरेर पठाउने चाहिँ प्रचलन छ।
हजुर
तर यसपालि कर्मचारीहरूको माग चाहिँ के भने श्रम अदालतले चाहिँ निर्णय गरिदिइसकेको हुनाले चाहिँ त्यो अब प्रस्ताव नपठाउनुहोस्, पैसा हामीलाई पहिले भुक्तानी दिएर अनि बल्ल पठाउनुहोस् भन्ने चाहिँ कर्मचारीहरूको माग। अनि अब नेप्से सञ्चालक समितिले चाहिँ के भनिरहेछ भने अब बोनस ऐनले चाहिँ के भन्छ भने अर्थ मन्त्रालयको स्वीकृति लिनु पर्यो भनेर चाहिँ एउटा चाहिँ त्यहाँ भनेको छ अरे।
क्लज
यदि चाहिँ पछि त्यो चाहिँ अर्थ मन्त्रालयको स्वीकृति नलिकन वितरण गरियो र भोलि चाहिँ त्यो निर्णय चाहिँ उल्ट्यो भने चाहिँ त्यो निर्णयकर्ताले नै भुक्तानी गर्नुपर्ने भने चाहिँ अब अहिले उहाँहरूको भनाइअनुसार लगभग लगभग 15 करोड जतिको दायित्व हुन आउँछ अरे।
हजुर
अब त्यो 15 करोड रुपियाँ सञ्चालक समितिले आफैले व्यक्ति निर्णय गर्ने व्यक्तिले तिर्नु पऱ्यो भने किन जागिर खाने, किन सञ्चालक भइराख्ने होइन।
हजुर
त्यसले गर्दा कानुनी प्रक्रिया पुर्याउनुपर्छ भनेर उहाँहरू चाहिँ अब यो सर्वोच्च राम्रोसँग नखुलेको हुनाले नेप्से सञ्चालक समिति चाहिँ त्यो श्रम अदालतको फैसलाको व्याख्या गराइदिन भनेर चाहिँ उहाँहरू रिट गर्ने तयारीमा हुनुहुन्छ। एउटा विकल्प उहाँहरूले भनेअनुसार दुईवटा विकल्प छ हामी, एउटा चाहिँ अर्थ मन्त्रालयलाई को पूर्व स्वीकृति लिने हो, अर्को भनेको अर्थ के अरे सर्वोच्चको चाहिँ उसले निर्णय लिने होइन।
हजुर
यी दुईवटा निर्णय भयो, निर्णयमा भएर आयो भने त उहाँहरूले पाउने पैसा पाइहाल्नुहुन्छ होइन भन्ने खालको कुरा चाहिँ उहाँहरूको छ होइन। त्यसले गर्दाखेरि स्वीकृति नलिकन दिन सक्ने चाहिँ हाम्रो अधिकार छैन भन्ने हो उहाँहरूको भनाइ छ।
हजुर,
यसो हेर्दाखेरि सञ्चालक समितिले भनेको कुरा पनि ठिक हो होइन।
ठिक हो। हजुर
अनि त्यहाँबाट अब हुन पनि हो, अब व्यक्तिगत खल्तीबाट पैसा दिने त कुरो होइन, अब 12-15 करोड रुपियाँको दायित्व हुन आउँछ। अब त्यो हेर्दाखेरि चाहिँ अब अहिले जसरी अब प्रेस विज्ञप्ति हामीले कुरा गर्दा गर्दै आयो त्यो हिसाबले हेर्दाखेरि त फेरि उहाँहरूले चाहिँ त्यसलाई मोडेर चाहिँ उहाँहरू राजीनामा माग गरिरहनु भएको छ होइन।
हजुर, पक्कै पनि। अब यता धितोपत्र बोर्डमा पनि कर्मचारीहरू आन्दोलित छन्।
अब फेरि हेर्नुहोस् है, धितोपत्र बोर्ड फेरि बडो अचम्म छ, यतापट्टि चाहिँ बोनस देऊ भनेर पैसा चाहिँ कर्मचारीले मागिराखेका छन्। अब धितोपत्र बोर्डले चाहिँ पहिले खाइपाई आएको पैसा चाहिँ फिर्ता गर भनेर चाहिँ अर्थ मन्त्रालयले सोचे विस्तारी निर्णय गरेर चाहिँ फिर्ता पठाइदिएको छ।
हजुर
यहाँनिर अब उनीहरूको चाहिँ म त्यो पनि जानकारी गराइहालौँ होइन। अब यहाँनिर चाहिँ के भनेको छ भनेदेखि उनीहरूले चाहिँ खोलौँ है त, यसमा चाहिँ के भनेको छ भनेदेखि यो धितोपत्र ऐन 2063 को दफा 22 116 विधायन ऐन 2081 को दफा 15 नेपाल सरकार कार्य विभाजन नियमावली 2074 र नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त सम्बन्धी नियमावली 2068 को नियम 167 विपरीत जारी भएका है। नेपाल धितोपत्र बोर्ड कर्मचारी कल्याण कोष कार्यविधि 2071 र नेपाल धितोपत्र बोर्ड कर्मचारी सुरक्षण कोष सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075 तत्काल खारेज गर्ने अनि प्रचलित कानुन विपरीत बनाएको कार्यविधिको आधारमा विगतमा कोषबाट भुक्तानी भएको रकम सम्बन्धित व्यक्तिबाट सरकारी बाँकी सरह असुल उपर गर्न तत्काल प्रक्रिया सुरु गर्ने भनेर चाहिँ यहाँनिर अर्थ मन्त्रालयले सचिव स्तरीय यो 2082 5 महिना 31 गतेको राजस्व सचिव स्तरीय निर्णय चाहिँ यहाँनिर उनीहरूलाई पत्रमा पठाएको छ।
गर्न
अब भनेपछि चाहिँ अब यो पहिले दिइसकेको पनि असुला भनेको त अब अनि यतापट्टि फेरि धितोपत्र बोर्डको कर्मचारीहरूले भनेको कुराहरू पनि त्यहाँ कर्मचारी युनियनको अध्यक्ष अजय ढुङ्गानासँग मेरो अघि गफ भएको थियो, उहाँले भन्नुभएको कुरा पनि फेरि मलाई ठिकै लाग्यो कि किनभनेदेखि अब यो त कस्तो कुरा आयो भने रेवत बहादुर कार्की वा निरज गिरी जो अवकाश भएर जानुभयो होइन, उनीहरूले पनि खाइपाई आएको त्यो असुल उपर गर भने चाहिँ रिटायर्ड कर्मचारीहरू पनि बाट पनि ल्याउनु पऱ्यो क्या पैसा वापस गर्नु।
हजुर।
अनि उहाँले भन्दै थियो निरज गिरीकै पैसा फिर्ता गर्नु पऱ्यो भने त 50-60 लाख रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ अरे उहाँले होइन।
हजुर।
होइन, अब त्यत्रो पैसा अब अहिले आएर चाहिँ अब कुनै पनि कर्मचारी जागिर खाँदाखेरि अब उसलाई त सेवा शर्त त अब तोकिएकै अनुसार उसले पाउने हो नि त, उसले त होइन नयाँ कर्मचारी उसलाई के थाहा अब के बनाएछ के छ सेवा सुविधा। तर त्यो चाहिँ विपरीत थियो, अब तिमीले खाएको चाहिँ पैसा सबै फिर्ता ल्याऊ भन्दाखेरि त अलि अन्याय हुने भयो भन्ने खालको उहाँहरूको।
अन्याय हुने के छ सर यहाँ? भूत प्रभावी चाहिँ अलिकति देखियो जस्तो पनि देखियो होइन सर, के छ यहाँ?
यस अब नेप्सेकोमा चाहिँ कर्मचारीहरूले अलि बढी नै गरेको जस्तो देखियो, यहाँ चाहिँ कर्मचारीहरूलाई अलि अप्ठ्यारो पर्ने स्थिति देखियो होइन।
होइन। हजुर।
यो यसमा चाहिँ अब अबदेखि नगर्नु भनेको भए चाहिँ अब ल ठिक छ, अबदेखि चाहिँ जस्तो स्वकीय सचिवहरू राख्न नपाइने, यो नराख्न नपाइने,
हो
अब नराख्नु
गाडी सुविधा लिने अबदेखि चाहिँ बन्द गरियो भनेको छ नि, त्यो त अबदेखि गरिन, अब कर्मचारी कटौती गर्ने भन्ने कुरा छ, त्यो त अबदेखिको कुरो भयो नि त। तर होइन विगतको पनि असुल उपर गर भन्दाखेरि त त्यो चाहिँ अलि अन्याय भयो कि।
सर, यो सचिव स्तरीयको छ होइन? अब सचिव यसले पार्लियामेन्टले पनि हेर्छ होला नि त, के छ सर यहाँनिर?
फेरि अब यहाँनिर होइन यस्तो फेरि धितोपत्र ऐनमा चाहिँ त्यो धितोपत्र ऐन अनुसार चाहिँ नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिने अधिकार चाहिँ नेपाल सरकारलाई छ क्या।
हजुर
नेपाल सरकार भनेको को त भनेर चाहिँ सर्वोच्च अदालतले व्याख्या गरेको छ। सर्वोच्च अदालतको व्याख्या अनुसार नेपाल सरकार भनेको नेपाल सरकारको मन्त्री परिषद क्याबिनेट निर्णय हुनुपर्छ क्या, र क्याबिनेट निर्णय मार्फत चाहिँ धितोपत्र बोर्डलाई चाहिँ निर्देशन दिने अधिकार नेपाल सरकारलाई हुन्छ होइन, नेपाल सरकारले चाहिँ दिएको निर्देशन। तर यहाँ सचिव स्तरीय निर्णय छ, सचिव स्तरीय निर्णय चाहिँ कार्यान्वयन गर्ने कि नगर्ने त्यो पनि दुविधा छ, ऐनले त ऐन विपरीत पनि हुन जान्छ।
हजुर हजुर
यहाँ चाहिँ अलिकति धितोपत्र बोर्डलाई लेखेको अर्थ मन्त्रालयको पत्रले चाहिँ अलिकति कन्फ्युजन पारेको छ, बोर्डको स्वायत्ततामाथि पनि क्वेसन मार्क हुन जान्छ कि जस्तो अहिले यो सरस्वती हेर्दाखेरि देखिन्छ। त्यसले गर्दा यता चाहिँ कर्मचारीलाई अलि अन्याय परेको जस्तो देखिन्छ भने उता चाहिँ कर्मचारीले अलिक ज्यादती भएको जस्तो देखिन्छ।
हजुर। बाछाको लडाइँ अब के भन्छ, के मिचाइ भने जस्तै हेरी बजार पो प्रभावित हुने हो कि दुई निकायका कर्मचारीहरू यसरी आन्दोलित हुने असर पक्कै पनि मेरो चासोको विषय चाहिँ यी कर्मचारीहरूले त आफ्नो हक हितको कुराहरू आफू लडाइँबाट प्राप्त गर्नुहुन्छ होला, तर सोझा साझा लगानीकर्ताहरू जसरी बजारमा लगानी गर्नुभएको छ उहाँहरूको लगानी चाहिँ यो कुराले चाहिँ प्रभावित भएर सूचकलाई नोक्सानी पो हुने हो कि आजको प्रभाव त्यसै भएर हो कि भन्ने चाहिँ मेरो खास चासो चाहिँ यहाँनिर थियो।
त्यसको असर पनि आज सेयर बजारमा परेको हुनसक्छ।
बजार घटेको छ सर, दसैँ अब जम्मा दुई कारोबार दिन छ बाँकी, अब यो स्थितिमा आज बिक्री गरेको सेयर झन्डै आइतबार चाहिँ प्राप्त गर्न सकिएला पैसा भन्ने किसिमसित कारोबार भएको हुन सक्ने आकलन पनि गरियो हामीले।
हजुर।
सर, विगतका दसैँहरूमा पनि बजारमा चाहिँ दबाब चाहिँ पर्ने थियो, यसपालि चाहिँ अलिकति सक्रिय सरकार पनि परिवर्तन भएको अनि अब कार्यदलले पनि अब सुझाव आज भोलितिर नै बुझाउने भएको कारणले गर्दाखेरि अलिकति सकारात्मकताहरू चाहिँ सरकारी पक्षबाट चाहिँ सरकारको पक्षबाट चाहिँ अझै कायमै छ जस्तो लाग्छ। के छ सर यहाँनिर यो कार्यदलले के कस्ता कुराहरूलाई चाहिँ अहिले फोकस गर्ला, के गर्ला यहाँनिर?
अब कार्यदलले त अब लगानीकर्ताको माग नै सम्बोधन गर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर।
अब कार्यदलको निर्णय त आउनै बाँकी छ होइन। अब टास्क फोर्सले गर्ने भनेको अहिले तत्कालको आवश्यकता भनेको जुन हामीले भनिरहेछौँ नि डिमान्ड क्रिएट गर्ने भनेर, अब यही 25 करोडको सीमा खारेज गर्ने यस्तै यस्तै कुराहरूमा चाहिँ फोकस गर्ला कि जस्तो लाग्छ। त्योभन्दा बाहेक अहिले हुनुपर्ने कुराहरू भनेको सबै नै छ जस्तो लाग्छ मार्केटमा होइन।
हजुर
तैपनि अब हामीले भनिरहेछौँ नि जुन एकदम यो ब्याज दर चाहिँ एकदम न्यून बिन्दुमा आउनुपर्छ यताउता सबै भनिरहेछौँ, त्यो हुँदा हुँदै पनि मार्केट त नबढिरहेकै अवस्था हो नि। अब विगत 2 वर्षदेखि झन्डै 1.5-2 वर्ष नै भइसक्यो मार्केटको इन्ट्रेस्ट रेट त झन् झन् हरेक महिना जस्तै तल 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 गइरहेछ।
हजुर
त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ जुन अब ठ्याक्क भन्छौँ नि सेयर बजार र इन्ट्रेस्ट रेट भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल भन्छौँ, त्यसको असर चाहिँ पर्नुपर्ने हो।
हजुर
अनि हामीले चाहिँ अब यस्तै हामीले अब रिपोर्टिङको सिलसिलामा विभिन्न मान्छेहरूसँग कुरा गरेको हुन्छ। कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ के भन्छ भने तपाईँको सप्लाई नै बढी भयो। अब एक त आइपिओहरू आएको आएछ होइन, अर्को भनेको right share almost hydro power सबै नै होइन, सबैले नै 1.5देखि 1%, अझ कसैको 1.5 2 सम्म पनि छ, 1% त अलमोस्ट सबैकै छ। त्यो भनेको मतलब अब 1-2 वर्षमा जति हाइड्रो पावर छ त्यसको किता चाहिँ डबल हुने भयो क्या, त्यो छ।
डबल हुने भयो।
अनि पछि आएर अनि पछि अर्को भनेको फेरि यो इन्सुरेन्स कम्पनीहरूको नि अझै पुँजी पुगेको छैन। त्यो गर्दाखेरि चाहिँ सेयरको सप्लाई चाहिँ थपियो, त्यो अनुसारको लगानीकर्ता पनि थपिएन। अनि पछि आएर जुन अब यो 8, 4, 12 को त्यसपछि अब त्यसलाई 15 बनायो, 15बाट अहिले 25 बनायो। 25ले गर्दाखेरि चाहिँ अलिकति जुन लगानीकर्ताको जुन अब अलिकति लोन लिने क्यापेसिटी छ त्यो क्यापेसिटी चाहिँ अलिकति मिटिगेट भयो, कम भयो भनेको छ होइन। योभन्दा अगाडि चाहिँ अलिकति यो ढिटोपटो यो जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अलिकति ट्रेडिङ गर्ने पनि अलिकति यो विन्डो खुला थियो, त्यो विन्डो पनि बन्द छ। लगानीकर्ताको माग भनेको त त्यही विन्डो पनि खुला गरिदिनु पऱ्यो। विन्डो लगानीकर्ताले त आफ्नो अनुकूलका सबै मागहरू तेर्साएको छ होइन।
अनुकूलका हजुर हजुर,
त्यसमा चाहिँ अब तपाईँको अहिले यो कार्यदलले अथवा सेभनले नेप्सेले चाहिँ अब कतिसम्म दिन्छ, हजुर कतिसम्म दिन्छ त्यो त हेर्न बाँकी नै छ।
त्यसको व्यवहारिकता हेरेर चाहिँ निर्णय गर। हजुर
मेरो विचारमा चाहिँ अलि यो जुन डिपोजिट अलिकति बढिरहेको बेला त्यसमा अब पहिला जस्तै अब एउटा एक चरण त हामीले देखिसक्यौँ नि। अब जुन यो कोभिडको टाइममा लगानीकर्ताहरूलाई यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर बजारमा मात्र कारोबार गर्न दिँदाखेरि अब प्रफिट चाहिँ वाट्टै बढ्यो, तर यता जसले उहाँहरूको काम भनेको त यता डिपोजिटलाई चाहिँ इफेक्टिभ रूपमा लोनको रूपमा मोबिलाइज गर्ने हो नि, त्यसमा चाहिँ अब कार्यान्वयन भएन भन्ने कुरा हो।
हजुर
यसमा चाहिँ अलिकति अब कतिसम्म सकिन्छ भयभरको अब त अहिले झन्डै झन्डै 73 खर्बको डिपोजिट भइसक्यो होइन।
हजुर
त्यसको कतिसम्म चाहिँ नि अब त्यो भनेको ट्रेडिङ हो नि होइन, अब सट्टेबाजी नै भनौँ अथवा केही पर्सेन्ट त अब अहिले पनि इन्भेस्टमेन्ट त अहिले पनि भइरहेछ।
हजुर हजुर
अब यो जुन अहिले माग भनेको चाहिँ मेरो विचारमा एक वर्षभन्दा कम समयको लागि चाहिँ कति पर्सेन्टसम्म गर्न दिने त, त्यो चाहिँ पर्सेन्टेज तोकेर अथवा कुन हुन्छ पुँजी कोषको कतिसम्म गर्न मिल्छ त्यतिसम्म तोकेर चाहिँ अब सर्टेन टाइमको गर्न दिँदाखेरि चाहिँ हुन्छ। अब यही लगानीकर्ताको माग पनि यही हो जस्तो लाग्छ।
हजुर,
यसले चाहिँ अलिकति मार्केटमा डिमान्ड क्रिएट गर्न सजिलो हुन्छ होला। अर्को भनेको अब एनआरएनको कुराहरू त धेरै अगाडिदेखि आइरहेको कुरा हो होइन।
धेरै नै अगाडिदेखि आएको हो।
अनि अब एनआरएन अब नेपाली नागरिक जो चाहिँ बाहिर छ उहाँहरूले त गरि नै हाल्नुहुन्छ।
हजुर
अब एनआरएनको जुन त्यो कार्ड भएको मान्छेहरूले पनि गर्ने अथवा एनआरएन जसले चाहिँ विदेशी नागरिक लिइसकेको थियो उहाँहरूले पनि नेपाली नागरिक जो चाहिँ बाहिर छ उहाँहरूले त अहिले पनि यदि यहाँ अब डिमान्ड खोलेर गएको छ भने त कारोबार गर्न उहाँहरूले त कसैले रोकेकै छैन अहिले।
हजुर, रोकेको छ।
अनि अब एनआरएन नै मात्रै एनआरएन कार्ड जसको चाहिँ विदेशी नागरिकता छ उहाँहरूले पनि अलिकति गर्न दियो भने अलिकति विन्डो पनि फराकिलो हुन्छ। त्यो बाहेक चाहिँ अब एफडिआई ल्याउने यो त भनेको त छँदैछ, त्यो बाहेक अर्को अप्सन चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर हजुर, यी कुरा सरकारको बजेट र नीति तथा कार्यक्रमहरूमा पनि यी कुराहरू परेको कारणले गर्दाखेरि कार्यदलले पनि यी कुराहरूलाई चाहिँ महत्त्वका साथ हेर्छ होला भन्ने कुरामा चाहिँ हामी आशावादी हुन सकिन्छ। बजार घटेको छ दशैं पूर्वको आज हामी अन्तिम अन्तिम कारोबारमा आउँदै गर्दा अब दुई कारोबार बाँकी छ। दुई कारोबार अगाडिको आजको बजारमा चाहिँ अलिकति सेलिङ देखिएको छ। यो सेलिङलाई चाहिँ लगानीकर्ताले दशैं पूर्वको दबाब हुन सक्ने या दशैंको लागि जो गर्दाखेरि चाहिँ बजारमा दबाब परेको हो कि भन्ने गर्दै गर्दा अबका बजारहरू चाहिँ सकारात्मक छन्। अब चाहिँ नीतिगत रूपमा पनि सुधार हुने सङ्केतहरू देखिँदै गर्दा लगानीकर्ताहरू पनि विश्वस्त र ढुक्क भएको देखिन्छ। समग्रमा हेर्दा बजार सूचक आज घटेको छ। आज एक दिनको सूचकलाई मात्र हेर्दाखेरि हामीले घटेको देखे तापनि समग्र रूपमा सरकारी पक्षहरू चाहिँ सेयर बजार सुधार हुनुपर्नेमा पनि सकारात्मक देखिएको देखिन्छ। नीतिगत रूपमा कसरी लचकता अपनाउन सकिन्छ, बजारमा रहेका समस्याहरू के कस्ता छन्, त्यसका जति पनि आइडेन्टिफाई गरेर त्यसलाई समाधानतर्फ चाहिँ केन्द्रित हुनुपर्नेमा चाहिँ अहिलेका अर्थमन्त्री लाग्दै गर्दाखेरि लगानीकर्ताहरू सोही अनुसारको सितको विश्वास जागिरहेको अवस्था छ भने अबको बजारमा चाहिँ हामीले सकारात्मकता देखेका छौँ भन्ने किसिमसितका प्रतिक्रियाहरू आइरहेका छन्। बजार सुधारका कामहरू हुँदैछ। यो बजार सुधारका लागि के कस्ता कामहरू हुँदैछ र के हुने हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा तपाईहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तुहरू छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.